के थाहा छ हामीलाई? अब सूर्यमुखी त डम्म लगाउँछ नि है मान्छेले। अनि गएको के त्यस्तो मजाले खिच्नु। अब घर पुग्दा ओर्दा त अनि दिन जाँदा ठाउँमा चाहिँ ओर्लिनु नि, के भएको अनि जाँचेको ओर्लेर गाडीबाट।
ल, यो चाहिँ मान्छेको मुटु हो है। धरान आउनुभयो भने यहाँ घुम्नु आउनु होला। यो चाहिँ हर्कसापाङको नेतृत्वमा बनेको ओसो पार्क हो है। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ? एकदम रमाइलो ट्याक्क पारेर यहाँ पर पनि बन्दैछ। यहाँनिर अझ चाहिँ यहाँ मेरो सोल्टिनी एक माइजू पनि पर्नुहुन्छ, यहाँ हुनुहुन्छ है। ल गाइसहरू, यस्तो दामी छ। यहाँ चाहिँ मेरो भाइ, यहाँ मेरो मामा, अगाडि मेरो ज्वाइँ हुनुहुन्छ। ल है त, धरान आउनुभयो भने यहाँ ओसो पार्क घुम्नु आउनु होला।
दाइको भ्लगमा आइ नै भयो अब।
कस्तो लाग्छ तपाईँहरूलाई? भिडियोमा जस्तै आएर प्रत्यक्ष हेर्नुहोला, निरीक्षण गर्नुहोला कस्तो छ।
अहिले आराधनातिर राम्रो बनाएको छ है, धेरै राम्रो।
त्यहाँ मेरो आमा, मेरो बहिनी आउँदै हुनुहुन्छ। ल कस्तो छ हेर्नु होला है त। लाइक, कमेन्ट, सब्सक्राइब हानिदिनु होला। यो चाहिँ तीर्थुमे मिट सप युट्युब च्यानलबाट प्रसारण भइराखेको छ है। यो चाहिँ लाइभ हो है। यो पानीको झरझर। यहाँ फेरि पनि नयाँ निर्माण हुँदैछ। यो गमला हेर्नुहोस्, आधुनिक तरिकाले बनाएको, भित्रबाट चाहिँ ड्रम छ। हेर्नुहोस् यो ड्रम, यहाँ बाहिर चाहिँ गाह्रो। कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोस्, एकदम राम्रो छ हेर्नु। यहाँ टिकट काट्नुपर्छ 10 रुपियाँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ है त,
यहीँनिर हो टिकटकमा ढुङ्गाले हानेर भाग्दै देखाएको थियो।
यही हो टिकट।
यो त ठुलो देखेको थियो त, यत्रो रहेछ।
अनि यहाँ हेर न, यहाँ त ठुलो छ त, यहाँ ठुलो छ त अनि देख न।
यहाँ ढुङ्गाले हानिराखेर गएको देखाएर, ढुङ्गाले हानिराखेर गएको देखेको।
ए कहाँ यहाँ
यहाँ श्रम संस्कृति पार्क।
कुन हो फोटो? यो हो फोटो।
त्यो टिकट काटिसकेको?
कति टाढा बस्नु भएको हौ?
अलिक नजिकै बस्नु नि सँगै, लाज हुन्छ अरे, नलजाउनु नि हौ। यहाँ चाहिँ फुलहरूको
यही खालको ढुङ्गा, सबै त्यही खालको कलरको ढुङ्गा चाहिने।
यो हो है। पारिपट्टि हेर्नुहोस्।
छौँ हामी ओसो पार्क। बहिनीहरूलाई ज्वाइँहरूलाई घुमाउन ल्याएको है। एकदम धरानको रमणीय ओसो पार्क। आउनुहोस् धरान आउनुभयो भने यो ओसो पार्कमा चाहिँ एकचोटि हेर्नुहोस् कस्तो रमाइलो छ होइन। झिली फुलहरू, झिरझिरे पानी। यो चाहिँ बिचको मुटु, मान्छेको मुटु हो। यो चाहिँ सुरुवातको अघि देख्नुभयो होला नि, बनिसकेको पुरा आउँदैछन् है यहाँनिर। यो चाहिँ फुलबारीहरू बिरुवा उत्पादन गर्ने, त्यसलाई के भन्छ। यो चाहिँ भोलि पर्सि यस्तै हुन्छ भनेर देखाएको यो चाहिँ। यो ठाउँ चाहिँ यो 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 अहिले
पक्ला यस्तो हुनु
यस्तै डिजाइनिङ क्या यहाँ पुरा निर्माण हुँदैछ डिजाइनिङको, यहाँ निर्माण हुँदैछ पुरानो।
पसिना सकसक आयो त नि।
के हो तिम्रो अनुहार त अहिले त बिग्रेछ त।
पोतै पोतो आएको छ। आमाको राम्रो रहेछ।
यहाँ मुनि राख्ने कि उता लग्ने?
यता माथिको पानी खाँदा त मिठो हुन्छ होला है।
भेट्नु आउनुभएको होइन अर्कैलाई, त्यहाँ छ।
तर तुलफुलकै बिरुवा लगाएको रहेछ नि आउँदा आँपहरू अम्बकहरू होइन।
यो चाहिँ अर्कै उहाँलाई नै भेट्नु आउनुभएको अरे आज पूर्वबाट, बिर्तामोडबाट।
सबै बिरुवा चाहिँ उयो के लगाएर चाहिँ फल फुल्छ होला।
यो चिम्बु होइन,
फलफुलहरू के के।
यो अमला होला, अनि यिनीहरू आँपहरू,
अब यस्तो जङ्गल छ हेर्नु, यो जङ्गलमा बोट बिरुवा लाएर हुन्छ।
अनि बजार रहेछ,
ल यहाँ हेर्नु,
अम्बक,
यो चाहिँ के को बिरुवा?
जङ्गलमा अलरेडी हुन्छ बोट बिरुवा भन्नु न अन्त।
अनि अलरेडी हुन्छ त जङ्गलमा बोट बिरुवा।
पत्ता गरेको चाहिँ क्या हेर्नु त, रङकाट हो यो।
अनि निम पत्ता हो यो।
यो त सरासर,
उयो ठुलो पत्ता गरेको
यो चाहिँ सरासर नि के हो भने नि
यो मसला
अमला होइन र यो।
होइन,
कागले कान लग्यो भनेर चाहिँ दौडिएको बराबर हो क्या
त्यो उयो होला हौ, कडी पत्ता। कडी पत्ता,
जङ्गल।
कडी पत्ता होला हौ, के के हो।
यो जङ्गल हर्केले रोपेर उमारेको
यो चाहिँ के को हो?
पुरा। यो पारी सबै हर्केले उमारेको है।
जुन 2 महिना क्याम्प धम्दा त्यो हरियो परियो।
आरा धरान।
माछा देखाउनु नि माछा।
तपाईँहरूलाई थाहा छ यो पारीको जङ्गल हर्केले रोपेको बिरुवा हो नि, यो सबै ठुलो भइसकेको अहिले हो, थाहा नै छैन।
ए माछा चाहिँ देखाउनु न बरु।
माछा पनि उत्पादन भइसक्यो।
माछा छ रातो। पाहुना आउँछ के आउँछ माछा खान्छु भन्छ। यस्ता नाफे माछा भनौँ।
पाहुना आउँछ के आउँछ माछा।
त्यो पाहुना आउँछ के आउँछ माछा खान्छु भन्छ, सरियाहरू सोकिन हुन्छ भन्छ।
अस्ति यो मात्र थियो, अहिले यो पनि हालेको रहेछ।
लु न आरा धरान काट्ने
रातो
रातो मात्र थियो क्या। माथि काठको बोक्रा हो यो, माथिको ठुलो रुखको क्या बोक्रा काटेर बनाएको। धरान।
अब यही उयो भइगयो होइन, पहिले आरा काटेको
अब यत्रो रुख चाहिँ कहाँ थियो यत्रो ठुलो रुख?
होइन, यो डिजाइन मात्रै हो क्या।
हाँसी पक्का यही चिज अहिले यस्तो नमुना भयो होइन, पहिले काटेर।
यो पनि रुख होइन नि फेरि, त्यो माथिको पनि।
लु न यतापट्टि यतापट्टि त यो कन्याम जतिकै पाइँदैन रहेछ त फोटो खिच्ने यहाँ।
तर कस्तो गर्मी भइरहेछ नि।
मान्छे धेरै बस्छ।
मम्मी कति जानु?
पानी खाने त्यसरी फोटो खिचिदिनु न।
पानी होइन, पहिला आरा काटेको हर्के दाइको चाहिँ गरिहाल्नु न। यो पनि ढुङ्गा होइन होला, ऊ पनि ढुङ्गा।
ढुङ्गै हो, ढुङ्गै हो नि।
आऊ न हौ कान्छी यता फोटो खिच्नु।
पानी खाने र पहिला।
ए यो शुद्ध पानी हो?
मजाले चिसो पो छ त।
यो पाइप जडान गरेर घरतिर लानुपर्छ होला है पानी।
यहाँ राजा रानीको फोटो खिचिदिनु पानी खाने गरेको।
यो फोटो खिच्नु पर्ने रहेछ त है।
यहाँ फोटो खिचिदिनु है पानी खाने गरेको मेरो।
पानी खाएको फोटो, पानी खाएको फोटो। बाबुबाट चिसो छ, कहाँ
चिसो छैन?
यो त नि यहाँबाट आएको होला नि।
पाइपबाट आएको अनि यहाँबाट लगेको जस्तो छ हर्के दाइले होइन, माथि पाहाडबाट आएको
उता खिचिदिनु भयो।
होइन, यो यस्तो हो, यताबाट आएको होइन, यता चाहिँ
भए।
ए लगेको चाहिँ म त के
लगेको हो के।
लु लिएर पानी खाने ए चिसो हुनुपर्ने है।
अप्पर खोला चाहिँ लगेको के उता।
चिसो त रहेन पो रहेछ,
चिसो छ? ए योभन्दा चिसो कति खोज्ने है?
अझै साह्रो चिसो।
अझै साह्रो चिसो त अब।
खुवाउने।
पहाडमा जानुपर्छ, हिमालमा, योभन्दा चिसो खानुलाई।
सिन्दुरे गाईको झोल खान जानुपर्छ योभन्दा चिसो। ठिक छ बुबु, जानु न यहाँ।
कल कल पानी खाएको खिच्दै।
कल कल पानी आरा धरानमा।
हेर पानी खेर गयो।
भयो, खै खिचिदिन्छु। ए
यो पक्र त।
अब हेरे, तेरो खिच्दै राम्रो कि मेरो खिच्दै राम्रो?
ल
ल तिम्रो राम्रो कि मेरो राम्रो? अनि पिट्ट छ त्यत्तिको।
मामासँग
भरे गएर मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु है, पानी खाएको हेर्नलाई, धरानको पानी।
वाबुको पानी खाइयो भन न।
यो के अरे यो चिन्डो?
वाबु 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 हौ वाबु।
ए वाबु,
राईबाट चाहिँ हामी उयो चाहिँ चिन्डो भनिन्छ।
वाबु,
अरूले चिन्डो भन्छ, हामी चाहिँ वाबु भन्छ।
वाबुको पानी खाएको।
यहाँबाट फोटो खिच्दा त कालो आउँछ होला यहाँबाट है।
कसरी खानु? उतापट्टि फर्केर उता जानु नि।
कता? भिडियोको गरे।
कालो आउँछ होला है। आरा धरान पनि आउँछ।
हुन्छ खानु ल। वाबुको पानी खानुभएको होइन?
तर कालो आउने रहेछ
यो वाबुको पानी खानुभएको आमा कस्तो रहेछ? मिठो रहेछ?
मिठो रहेछ।
मम्मीको